गरेपछि फेरि ब्रह्माजीले चिन्तन गर्नुभयो भगवानको, ओहो मेरो वेद कसरी प्राप्त गर्न सक्छु होला भन्दा फेरि भगवानले हयग्रीव अवतार लिएर वेदको रक्षा गर्नुभयो, दैत्यको वध गरेर वेद फेरि दिनुभयो। यस्ता विभिन्न प्रसङ्गहरू हयग्रीव भगवानको विषयमा महाभारतमा, भागवतमा, देवी भागवतमा, विभिन्न शास्त्रहरूमा प्राप्त छँदैछ। तर अब हामी जनैपूर्णिमा अर्थात् श्रावणी पूर्णिमा, जसलाई ऋषि तर्पणी पनि भनिन्छ, त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। यो बिर्सिन नहुने प्रसङ्ग हो। त्यो दिन भगवान हयग्रीवलाई अवश्य हामीले स्मरण गर्नुपर्दछ। जुन हयग्रीव भगवानलाई स्मरण गर्दा हामीलाई विद्या बुद्धि प्रशस्त प्राप्त हुन्छ र कुनै पनि शास्त्रहरू पढ्नुभन्दा अगाडि हयग्रीव भगवानलाई स्मरण गर्नुपर्छ, यस्तो शास्त्रमा मान्यता छ। त्यसै हुनाले हयग्रीव जयन्तीको पनि विशेष हामीले जानकारी गराउन खोजिरहेका छौँ। यो नेपालमा एकमात्र यस्तो हयग्रीव भगवानको मन्दिर छ, जुन कागेश्वरी मनोहरा 4 थलीमा हयग्रीव भगवानको मन्दिर प्रतिष्ठा गरिकन अहिले 5 वर्षदेखि अविरल रूपमा पूजाआजा चल्दै आइरहेको छ र हरेक वर्ष यो जनै पूर्णिमाको दिनमा यहाँ हयग्रीव जयन्ती उत्सव मनाइन्छ। करिब करिब दिनको 3 बजेपछि हामीले सन्ध्याकालको समयमा भगवानको जयन्तीलाई मनाउने गर्दछौँ। त्यस हुनाले हजुरहरू जे जतिलाई यो थाहा थिएन, अब थाहा भयो, सेयर गरेर सबैलाई निमन्त्रणा गर्नुहोला। हामी अब जनैपूर्णिमा अथवा श्रावणी तर्पणीको विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। पुरै भिडियो हेर्नुहोला, लाभ लिन सक्नुहुनेछ। यज्ञोपवीत धारण गर्ने दिन हो विशेष गरी र नयाँ जनै प्रतिष्ठा गर्ने दिन हो विशेष गरी। त्यसै गरी हरेक पुरुषले ऋषिलाई सम्झेर ऋषि तर्पणी गर्ने दिन पनि हो। ऋषि तर्पणी गरेर नै हामी ऋषिको ऋणबाट मुक्त हुन्छौँ, किनकि आफ्ना ऋषिलाई हामीले सकेमा प्रत्येक दिन तर्पण गर्ने हो। ऋषिको सन्तान हामी सबै हौँ। त्यसैले ऋषिलाई स्मरण गरिएन भने हामी ऋणबाट मुक्त हुन सक्दैनौँ। हामीलाई अनेक आपत्ति विपत्ति आइरहन सक्दछ। जसरी पितृलाई सम्झिनुपर्छ त्यसै गरी ऋषिलाई हामीले सम्झिनुपर्छ। ऋषि नै हाम्रो पितृ हो। त्यसो हुनाले यसको विषयमा महाभारतमा बताइएको छ। नारदजीले आफ्नो परम ऋषि खोज्दै जाने क्रममा भगवान नै मेरो ऋषि हो भनेर बुझेर अनि नारदजीले भगवानलाई जल अर्पण गर्नुभयो। त्यसमाले नार भनेको जल, द भनेको दिनेवाला हुनाले र नारद ऋषिको नाम यसरी एक अर्थमा नारद भयो। नार भनेको आफ्ना ऋषि रूपी भगवानलाई जसले जल प्रदान गर्नुभयो, त्यसै हुनाले उहाँको नाम नारद भयो। यस्तो नारद ऋषिले पनि भगवान वराह अवतार भगवानलाई पिण्ड आदि दिनुभएको थियो भन्ने प्रसङ्ग आउँदछ। त यस प्रकारले त यो ऋषि तर्पणी अत्यन्तै महत्त्वपूर्ण हो। वर्षमा एकचोटि भए पनि ऋषिलाई सम्झिने, त्यो दिन सबै ऋषिहरूले आश गर्नुहुन्छ, आफ्ना गोत्रमा वंशमा भएका आफ्ना सन्ततिहरूले स्मरण गरून् भनेर आश गर्नुहुन्छ। त्यसै हुनाले हामी सबै एक न एक गोत्रवाला छौँ। कोही वशिष्ठ, कोही कपिल, कोही काश्यप, कोही भरद्वाज, कोही न कोही गोत्रवाला हामी छौँ। त्यो गोत्रवाला को हो त भन्दा त्यो सबै नाम ऋषिको हो। त्यसैले हामी ऋषिका सन्तति भएको हुनाले ऋषि पूजन गरेर ऋषिलाई सम्झिनुपर्छ। त्यसैको लागि ऋषि पूजन गर्नको लागि हामी अति पवित्र भएर हामी योग्य हुनको लागि हामीले अनि पवित्र स्नान गर्ने विधि पनि छ। स्नान गर्ने विधि त्यो दिन विशेष गरी पञ्चगव्यले नै हो। गाईको गोबर, त्यस्तै गोमूत्र, त्यस्तै दही, दुध, घिउ अनि शुद्ध माटो र भस्म खरानी आदि लेपन गरेर पवित्र गङ्गामा गएर पालै पालो यी वस्तुहरू शरीरमा लेपन गरेर हामी पवित्र हुनुपर्दछ। यो शास्त्रको विधानमा विज्ञान पनि रहेको छ, किनकि हामीले कयौँ उपचार गर्दा ठिक नहुने रोग पनि गोमूत्रबाट ठिक हुन्छ, गोबर लेपन गरेर ठिक हुन्छ। अब अहिले त मानिसहरू यसबाट घिन मान्दछन्, तर वास्तवमा यो परम औषधि हो, गाईको गव्य पदार्थ जति पनि छन्। त्यसमाले कमसेकम वर्षमा एकपटक भए पनि यी पदार्थहरूलाई सेवन गर्नाले हाम्रा कैयौँ रोगहरूलाई ठिक बनाउन मद्दत पुग्दछ। यस्तो विज्ञान रहेको छ यसमा। र सबैभन्दा मनलाई आनन्द दिने पवित्र निर्मल जल गङ्गाको जल हो। गङ्गाको जलमा हतपति किरा पर्दैन, दूषित हुँदैनन्। अब अहिले त गङ्गा नै दूषित बनाउन थाले अज्ञानीहरूले, त्यसमा मात्रै मानिसको आस्था घटेको हो। अन्यथा गङ्गाको जल अत्यन्तै उत्कृष्ट हुन्छ। त्यस हुनाले पवित्र गङ्गामा गएर स्नान गर्न हामीलाई यस्तो शिक्षा दिएको छ। र यसै गरी ऋषि तर्पणी गरेर अनि नयाँ जनै धारण गर्दछौँ। नयाँ जनैलाई प्रतिष्ठा गरिन्छ, त्यो यज्ञोपवीत भनिन्छ, ब्रह्मसूत्र भनिन्छ जसलाई जनैलाई। यो ब्रह्मसूत्रमा सबै देवताहरूको आह्वान हुन्छ। ब्रह्मा, विष्णु, महेश, अग्नि, सूर्य आदि देवताहरूको अनि ग्रहहरूको पनि आह्वान हुन्छ। एक एक तन्तुमा, एक एक डोरोमा, एक एक गाँठोमा यी सबै तत्त्वहरूलाई स्थापना गरिन्छ। त्यस हुनाले जनैको यज्ञोपवीतको ठुलो महिमा छ। वेदले अधिकार दिएको व्यक्तिले यो यज्ञोपवीत धारण गर्नुपर्छ र कसैले पनि जनैको निन्दा गर्नु हुँदैन। यज्ञोपवीत धारण गर्नेलाई पनि त्यस्तै गरी आदर गर्नुपर्छ र हामी यज्ञोपवीत धारण गर्ने वालाले पनि आफू शुद्ध पवित्र नियममा रहनुपर्छ। यो सबै स्मरण गराउने एउटा पर्व हो, यो श्रावणी पूर्णिमा हो। त यस प्रकारले अर्को महिमा छ रक्षाबन्धनको। रक्षाबन्धन गर्नु भनेको हाम्रो हातलाई एक प्रकारले बाला चुरा लगाए जस्तै गरी श्रृङ्गार गर्छौँ, त्यो हात श्रृङ्गारित हुन्छ र लक्ष्मी प्रसन्न हुनुहुन्छ। त्यस्तै रक्षाबन्धनद्वारा हामीलाई भगवानको बन्धन हामीमा छ है भन्ने कुरा स्मरण गराउँछ। हामी स्वतन्त्र भएर, अज्ञानी भएर कुकर्म अनाचारमा लाग्दै आएकाले पनि वर्षमा एकचोटि चार्ज हुने दिन हो, अथवा हामी ऊर्जावान भएर स्मरणमा तल्लीन हुने दिन हो कि रक्षाबन्धन जसरी बलिराजालाई भगवानले अभिमानी भएपछि बान्नुभयो, अभिमान कम भएपछि फेरि उनलाई मुक्त गरेर राजा नै बनाउनु भयो। त्यस हुनाले रक्षाबन्धनद्वारा हामीले स्मरण गर्नुपर्दछ कि हामी सधैँ नै शास्त्र र भगवानको बन्धनमा नियममा चल्नुपर्छ भन्ने प्रतिज्ञा हो। त्यस हुनाले व्रतबन्ध भनेको नै कस्तो भन्दा व्रतबन्ध भएकाले जनै लगाइन्छ। त व्रतबन्ध शब्दको अर्थ नै व्रतमा बन्धित हुनु, अर्थात् कुभोजन नगर्नु, जस्तो मदिरा, त्यस्तै धेरै दुर्व्यवहार अनि अन्य मांसाजन्य, लसुन प्याज जस्ता वस्तुहरू, पदार्थहरू जो निषिद्ध छ शास्त्रद्वारा, यस्तो पदार्थहरू सेवन नगर्ने व्रतमा बस्नुलाई नै व्रतबन्ध भनिएको। त्यस दिनबाट व्रतमा बन्धित भएका हुन्छौँ हामी सबै, तब मात्रै हामी जनै लगाउने अधिकारी हुन्छौँ। यज्ञोपवीत धारण गर्नलाई व्रतमा नबस्नेको लागि यज्ञोपवीत धारणको विधान होइन। त्यस हुनाले जो व्रतमा बस्छ उसको लागि यो यस्तो महान सबै देवताहरूलाई प्रतिष्ठा गरिएको सूत्र लगाउने अधिकार मिल्दछ। त्यस हुनाले हामी अधिकारी भइरहनु पर्दछ। हामीले यो कुरा स्मरण गर्ने दिन पनि विशेष गरी ऋषिहरूलाई हामी यस्ता पवित्र ऋषिकुलका हामी वंश हौँ, हामी पवित्रै रहनुपर्छ अनि बल्ल यज्ञोपवीत धारण गर्न पाइएको छ भनेर सम्झिने दिन हो ऋषि तर्पणी। यसै हुनाले यो जनै पूर्णिमाको अत्यन्तै ठुलो महिमा छ र यस दिनलाई विशेष खुसियालीको साथमा आफ्ना ऋषिहरूलाई सम्झिन पाइयो, हामीले नयाँ यस्तो दिव्य ब्रह्मसूत्र धारण गर्न पाइयो र रक्षाबन्धनद्वारा हामी वर्षभरिको लागि रक्षित हुने अवसर भयो, हामी ताजा हुने अवसर प्राप्त गऱ्यौँ भनेर प्रसन्न भएर अनि क्वाँटी सेवन गर्ने हो। क्वाँटीको अर्थ अब धेरै पटक स्नान गर्नुपर्ने हुनाले चिसो हटाउने भन्ने महत्त्व आफ्नो ठाउँमा छँदैछ। र अब कसैले भन्नुहोला क्वाँटी त जहिले खाँदा पनि हुन्छ, किन जनै पूर्णिमामै खानु पर्यो? त यसको अर्थ हो ऋषिहरूलाई प्रसन्न बनाउने पदार्थहरूमध्ये कुनै ऋषिलाई राजमा प्रिय भयो, कुनै ऋषिलाई चना प्रिय भयो, कुनै ऋषिको नाम नै के छ कणाद छ, कुनै ऋषिको नाम नै विभिन्न नाम छ। त्यस हुनाले यो जति अन्न दानाहरू छन्, गेडागुडी छन्, यो ऋषिहरूको प्रिय थियो। त्यस हुनाले ऋषिहरूलाई सम्झिने दिन हुनाले विशेष गरी क्वाँटी नै सेवन गर्ने, त्यही दिन नै विशेष सेवन गर्नै पर्ने भन्ने खालको मान्यता पनि क्वाँटीमा रहेको छ। र यस प्रकारले अर्को त फाइदा पनि छ, क्वाँटी सेवन गर्दा हामी पुष्ट हुन्छौँ, यो त सबैले जान्दछौँ। तर अर्को फाइदा के छ भने जसमा रातो रङ, पहेँलो रङ, हरियो रङ, मुङको हरियो हुन्छ अनि बोडी सेतो सेतो हुन्छ, चना केराउ पहेँलो पहेँलो हुन्छ, राजमा रातो हुन्छ। यो नवग्रह जस्तो रातो भनेको सूर्य र मङ्गलको रङ हो, सेतो चन्द्रमाको रङ हो, पहेँलो बृहस्पतिको रङ हो, अनि मिश्रित छिरबिरे भयो भने शुक्रको रङ हो, र हरियो मुङ बुधको रङ हो। त्यसमा पनि टुसा उमारिएपछि बृहस्पति र बुध प्रभावित हुन्छन्। त्यसमाले सबै ग्रहलाई सन्तुलन राख्नको लागि पनि हामीले ऋषिलाई मनायौँ, ग्रहलाई मनायौँ, अनि हामी वर्ष दिनभरिको पापलाई पखाल्न छेवर गरेका हुन्छौँ। कपाल मुण्डन गरेपछि सबै पाप हट्दछ र हामी पूर्ण चार्ज हुन्छौँ। त्यसकारणले यो श्रावणमा नै पर्दछ, किनकि श्रावण ओसिलो, अलि छिटो नबुझिने प्रकारले कुनै चिजहरू ढुसी लाग्ने, भित्र गुम्सिएको वस्तुमा छिटो नै ढुसी लाग्ने, उपियाँ उडुस पर्ने एउटा ओसिलो महिना पनि हो।